मिलाएर।
के चाहन्छौ, भात खान्छौ कि लुगा? लुगा भन्यो भने हामीले लुगा किनिदियो। बन्दीपुर जाउँला सँगै बसौँला।
यस्तो डान्स गरिहाल्थ्यो नि, यस्तो गरेर। अनुहारमा ठ्याक्कै छ।
सेवा नमस्ते एभ्रिवान, मेरो किचनबाट हजुरहरूलाई न्यानो स्वागत छ। जाडो जाडोमा यहाँ 3x spicy Korean noodles first try गरौँ भनेर यहाँ पकाउन लागेको छु साथीहरू।
2x देखि 3x पुगिसकेछ।
3x त्यही त अनि पाँचवटा हुँदो रहेछ।
यो त लास्टै स्पाइसी स्पाइसी होला त।
होइन, टेस्ट पनि डिफ्रेन्ट हो कि भन्ने हो।
चिकन रामेन पो अरे यो त। चिकन रामेन त रामेन अरे।
माथि पैसा निकाल्नु भने
हेर त,
कार्ड चाहिँदैन त्यस्तो। मलाई हुँदैन नि हौ।
3x spicy.
त्यो छ नि त, अनि 3x spicy
गर्नु त।
मसला चाहिँ कस्तो हुँदो रहेछ यसको?
यो सेम त्यही छ। अब योमा चाहिँ पछि
यो कलर अलिकति सेतो बढी, चाउचाउमै
चाउचाउ फरक छ,
चाउचाउ चाहिँ फरक
फरक जस्तो छ।
रामेन जस्तै
हो।
मोटो अलिक ठुलो,
त्यसो भए कोरियन, कोरियन ऊ होला।
मोटो छ नि यो।
क्वान्टिटी त सेमै हो,
क्वान्टिटी थोरै छ।
सेमै हो। अहिले त त्यो पनि सानो भएको छ नि त।
खोइ गर्नु त।
फर्स्टचोटि यहाँ ट्राई गर्नु लागेको छु 3x spicy current. हामीले चाहिँ फर्स्टचोटि खाएको थियौँ पहिला अस्ति, छैन नि।
मलाई थाहा नै थिएन 3x।
Try गरौँ, अब मिठो भयो भने यही खाने। तर यो अब धेरै खानु त हेल्थको लागि राम्रो होइन नि त। अनि फेरि साई त यो करेन्टको त राजा हो, यो भएपछि अरू केही चाहिँदैन। अनि त्यति खाँदिनँ।
यसलाई भात चाहिँदैन,
अनि आज चाहिँ धेरै पछि खानु लागेको।
साईले त कार्टुनै खाइदिन्छ नि।
ए हो,
त्यही भएर मोटाएको क्या जङ्क फुड बढी खाएर।
जङ्क फुड होइन, यसले मासु भात जे पनि खान्छ हौ धेरै।
मिठो खान्छ नि त, मिठो खान्छ।
यो भरियो यति भयो काफी।
कतिवटा? पाँचवटा।
पाँचवटा यति छ, पाँचवटा पाँचजनालाई एक एक रोटाको दरले खानु यति।
खोल चाहिँ यहाँ छ।
यो के के छ झन् खाने? अम्लेट भइसक्यो। अनि यहाँ अब यो
यो चाहिँ के हो?
पिरो चाहिँ 3x spicy over पिरो जस्तो छ कि।
2x भन्दा पनि 3x भनिसकेपछि झन् पिरो छ नि।
अनि अलि ठिक्क थोरै हालौँ अनि थपेर खाऊँ ल।
ठिक त हाल्नु होला।
साई त झन्
अन्डा छ यता,
उसिनेर खाँदा चाहिँ दामी हुन्थ्यो, ढिलो हतार भयो कि। अनि मिठो भयो भने फेरि भोलितिर खाउँला होइन। अहिले
सबै हाल्नु हो?
यो त पिरो हुँदैन हौ कि, यो चाहिँ पिरो हौ होइन, लुमा त्यो कलर हो कि।
यो त पिरो हुन्छ त। यो त कलर रहेछ नि,
भेना नानी ला, मैले यो एउटा रहेको थिएछ, ए भेनाले यो गरेछ, यो चाहिँ पिरो क्या।
त्यो मसला जस्तो हुन्छ क्या।
पिरो छ, आधी चाहिँ लाउँछु ल यसको। नानीले पनि फेरि यो हेर, पाँचवटाको यो एउटाको आधी मात्रै लगाएँ, साईलाई दिएर अहिले एकछिनमा थपेर खाऊँ हामी ल।
1 2 3। ओके,
म त थपेर खान्छु।
साथमा अन्डा छ।
भेनाले टाँसी जान्छ अलिक झोल लगा भनेर गरेको, यी ढाडिएर गयो। तर अर्को भन्दा
कति पाँचवटै हो यो?
हेर क्या यो दिउरे हेर्दा सानो छ, यो मोटो ठुलो छ नि त मेरो। आज यस्तै भयो, अर्को दिन चाहिँ एकदम तयारीका साथ अन्डा बोइल गरेर। कति पिरो खान्छ तिमी?
ठिक ठिकै, म पनि साह्रै पिरो खान सक्दिनँ नि।
हो
अलिक धेरै पाक्यो कि क्या हो नाना?
टाँसिन्छ भनेर भेनाले कि उ गर्नु लाग्यो।
थुक्पा जत्रो रहेछ नि त।
यो साइज त यत्रो ठुल्ठुलो के हो। झोल त्यतिकै छोड्न, अलिक अहिले टालिन्छ भनौँ नि त, राखेको त झोलले त्यहाँ सुकिने गरी ढाडिएछ नि त। आकाश छ पर यहाँ साइडमा राखिदिएर अनि भएको लाग्छ ल।
ओके, साई भान्जाको लागि यो चाहिँ अलिकति कम पिरो, पिरो कम गरेर।
आफ्नो विचारले मात्रै यसो थपेर खाने ल। नानी लु आऊ त सायु, सायु लु यो लगेर आऊ छोरा।
भान्जो कम here.
यतिकै पिरो ल हाम्रो लागि पनि।
ल भान्जो लिनु। अन्डा फ्राई, त्यसै गरी 3X spicy करेन्टको मसलाहरू यहाँ छ।
3X spicy noodles यो अलि मिठो छ, पिरो त थोरै मात्रै लाग्यो। म त यहाँ
एउटाले त्यही उनो खानुहुन्छ। 5 प्लेटको लागि तयारी हुँदैछ हाम्रो।
पस्किँदैछु है, यो धेरै पाकेको भयो कि मात्रै भयो, तर मिठो चाहिँ मिठो होला।
गिलो त भयो नि।
फेरि के यो ढुटिएको थियो क्या नुडल्स चाहिँ अलरेडी ढुटिएको थियो। अनि पिसाब पोल्ने उसको त्यो रोग छ,
सट्टै गर्नु।
स्पाइसी खानु
हुन्छ हुन्छ, चारवटा एउटा,
है। अरूले चाहिँ मैले
दुईवटा, तिनवटा,
तिनवटा चारवटा,
चारवटा, ठ्याक्कै पाँचवटा दिएछ नि।
मैले ठिकै गरेको क्या अम्लेट चाहिँ।
कति ढिलो गरी खानु गर्नु बनाउनु भएको होला। आफूले खाइसके।
लु तपाईँ होमवर्क गर्नु न त अब ल, हामी खान्छौँ मामा। यो मसला यो धेरैमा यति खाइँदैन होला, भरे यो सबै मसला लाऊँ भन्दा है पेट पोलेर मरिन्छ होला फर्स्टचोटि। अब मिठो लाग्यो भने लगाएर खाइन्छ पनि।
3X spicy
त्यो कुराहरू भेट्थ्यो अस्ति नै पढाउँदा।
हो नि। बाहिरको धेरै खोज खलास गर्नु पऱ्यो क्या।
ट्राई गरौँ, ट्राई गरौँ। खानु भाइ लिनु।
ल
ओ खोर्सानी खाने अलि
3X। तर मसला
त्यो हुँदै
पिरो बनाउनु।
चाहिँ के हाल्यौँ भने एउटा मात्रै हाल्यौँ नि, साढे एउटा मात्र, आधी एउटा र आधी।
पाँचवटामा एउटाको आधी लगाएको के कस्तो छ?
अलिअलि नम पनि छ यो चाहिँ के मिठो नहुने रहेछ।
मिठो मसला चाहिँ हाल्नु न।
मिठो छ यो नुडल्स, मिठो छ।
होइन, एकछिन म चाख्छु पहिला।
भाइ त पिरो खानु हुँदैन त त्यति।
ल, आज चाहिँ दिदीले करेन्ट चाउचाउ एकदम स्पेसल बनाउनु भएको।
स्पेसल त होइन यो,
मलाई ठिक छ, मलाई म त सक्दिनँ।
यो लगाएर पिरो
भाइले खाँदैन हौ पिरो।
हो, सक्दिनँ, भरे गाह्रो पर्छ।
नखानेलाई जस्ती गर्नु।
खानु
त्यो चाउचाउ चाहिँ रामेनकै हालेको रहेछ।
मिठो भयो, हतार भयो क्या, अन्डा बोइल गरेर गर्नु थियो, ढिलो पनि आइयो, के के गर्दाखेरि बिजी भएर यस्तो भयो। मेरो त मुखमा घाउ निस्केछ पुरा पोलेर मलाई।
जाडोमा तातो तातो।
तर यो नुडल्स मोटो मोटो भएर मिठो छ नि।
तर खासै पिरो छैन, खासै पिरो त छैन त हौ।
ए पिरो लगाएको नि त चाहिँ रोगी, अनि त चाहिँ पिरो छैन नभन्ने।
महँगो रहेछ नि त त।
खुवाउँदिनँ।
आज चाहिँ भाइहरूसँग यहाँ सँगै बसेर खाने मौका जुरेको छ।
नानाको आज
हाम्रो यता खाली खाली भएर है, कहिलेकाहीँ यस्तो मौका जुर्दै जुर्दैन हौ। अब व्यापारी नै भए पनि कहिलेकाहीँ चाहिँ खाली नै होस् चाहना हुन्छ। आज चाहिँ जुर्यो यो मान्छे।
एकदम मिठो छ है दिदीले बनाएको, मलाई चाहिँ एकदम स्पेसल लाग्यो।
मिठो भयो।
यहाँको नुडल्स चाहिँ राम्रो छ अनि उहाँको बनाउने तरिका झनै बेस्ट।
ओहो हो।
नानालाई मैले पनि सघाएँ, मिठो छ। 2x होइन 3x नि।
ठ्याक्कै मौसम अनुसारको दामी बनाउनु हो यो, मौसम अनुसारको होइन नुडल्स मिठो बनाउनु भएको छ।
खुर्सानी पनि कम क्या, अस्ति हामीले जुन दाइकोमा खाएको त आमामामामामा झन् मऱ्यो त्यतिखेर।
होइन, यो त बोइल मात्रै गरेर आफूले कति खाने त्यो अनुसार एड गर्दा मात्रै हो नि।
तपाईँहरूको कपालको पनि म पनि अस्ति सुतेर,
प्याकेटमा भएको सबै हालिदियो भने त मरिन्छ नि।
अब त्यो त च्यालेन्ज गर्नेहरूलाई मात्रै
सुपवाला झन् मरिन्छ।
तर त्यो भिडियोमा राति बनाएर खान्छ हो आमामा।
अकबरे त ड्याङ ड्याङ टोक्दै खान्छ झन्।
होइन नि भाइ, त्यो त कलर मात्रै पनि हुन्छ नि त, भिनाले पनि त्यो बनाउनु हुन्छ नि, तर त्यति स्पाइसी नै हुँदैन नि।
पानी खोइ
रोगी मान्छेले चाहिँ झन् पिरो खान्छ क्या, यसले
मेरो त यस्तो राम्रो।
ठिक छ,
पिरै छैन भन्दैछ नि।
म घरमा अरू बेला पनि अरू अलि सुप बनाएर कि
अकबरे खाने बानी होला।
अँ
अनि बोइल गरेर
म चाहिँ खाइसकेँ, एकदम मिठो
सक्यो, मिठो भयो नि। ल ल, फेरि पनि बनाएर दिने जाँगर चल्छ हौ यस्तो
अन्डा 5 6वटा
खाऊ यो।
भनाइहरू सुन्दा त।
मिठो।
म खान्न, खानु
कहाँ छौ? यहीँ नरिसाएको बाहिर छौ?
म खाँदिनँ।
मैले छु है, ल मैले पनि छु है। ए
एकछिन ल,
मिठो भयो,
साई भान्जाले अघि खाइसकेको थियो।
तर मसला त करेन्टको भन्दा मिठो लाग्यो मलाई।
मलाई मिठो छ हौ।
यो नुडल चाहिँ मिठो
करेन्टै हो,
करेन्ट तर
300 अरे यो,
करेन्टकै
अर्को 200 प्याकेट होइन, यो 300 रुपियाँ
यसलाई नि अझ राम्रो बनाएको छ क्या, क्वालिटी दिएको छ, त्यही भएर महँगो भएर आएको छ होइन। चिन्नेले त यो खान्छ नि त।
खाइन्छ यो।
अनि यी खतम भयो यहाँ, यसको मसला नै अघि चाटेको मिठो भयो नि।
हाम्रो गाउँको एउटा दाइले भन्नुहुन्थ्यो कि मासुमा खोर्सानी नहाल्नु, मासु आफै मिठो हुन्छ जस्तो क्या।
अँ मासुमा चाहिँ मार मसला केही लाउनु पर्दैन, मासु त्यसै मिठो हुन्छ भने हो पनि हो नि। पर्न पहिला हाम्रो बाजेले नि
पहाडको चाहिँ मिठो हुन्छ,
साह्रो मिठो।
पानीमा त्यो दिनभरि के थोरै तेल लाउनु हुने, त्यहाँ मसला पड्कायो, एउटा डल्ले खुर्सानी राँगाको मासु दिनभरि पकाएर, सिरानी बाजे हाम्रो बाजे दिनभरि पकाएर दसैँको बेला दिनुहुन्थ्यो, यस्तो मिठो हुन्थ्यो त्यो।
ए माथिको माथि
अहिले टेस्ट अहिलेसम्म मुखमा छ।
सबैले नाता नातिनाहरू नि सबैले कुरा गर्ने भनेको बाजेको त्यही हो, मासु चाहिँ साह्रै मिठो पकाउनुहुन्थ्यो।
राँगाको मासु
हातको कला छुनु। अब हामी चाहिँ केटा त्यो त बुझ्नै पर्छ। किन QR भएन?
पुरा 3x स्पाइसी करेन्टको बिगा पनि भयो त हौ। अनि नि मलाई फेरि
विज्ञापन हो। फेरि तपाईँलाई फेरि भोलि एक
के भन्नु पर्यो यहाँ भन्नु
एडभर्टाइजको
कार्टुन दिनु आउँछु है।
त?
लागि अनि एक कार्टुन दियो भने अनि फेरि बनाएर खानुपर्छ ल। यो यसको मसलै मिठो छ।
ल
यो अलिक कस्तो खालको रहेछ भन्नु,
पिन दबाए
पिन आएछ होइन कार्डले कति सजिलो
बाबा,
यो
यो साइकलको ब्रेक अलिक माथि राखिदिनु त।
अरू चाहिँ क्या हो
साई को आएको छ अरे?
यो पनि
साई हो, को आउनु भएको छ अरे?
टोपी अङ्कल
के चाहियो अरे?
पानी खुवाउँ त।
टुपी अङ्कललाई चाहिँ के चाहियो अरे?
Same size.
रक्सी होला नि है।
जाडो हुँदैन नि।
रहेन पो रहेछ। हजुर,
ल हामीले चाहिँ खाइसक्यौँ सबैजनाले।
एटिएममा जाँदाखेरि ठ्याक्क हुन्छ।
एटिएम छैन?
मोबाइल ब्याङ्किङमा
अब म चाहिँ भित्र लागेँ, धन्दा सन्दा गर्छु,
होइन, अब एटिएम चाहिँ छैन भनेको ब्याङ्कको एटिएमबाट निकाल्दा हुन्छ। एटिएम छ भने त
पानी चाहिँ खाँदिनँ,
एटिएमै भएन भने पनि हुन्छ अरे, यता
मसँग छैन।
एटिएम मेसिनहरू छ कि छैन?
यता।
बेस्ट भएको छैन।
मम्मी,
को छ त हौ?
कोला
साइकलको पछाडिपट्टिको ब्रेक नै लाग्दैन नि।
दिपेश गुरुलाई भयो टाइम भयो।
होइन उता
त्यो सबै बनाउनु पर्छ।
अहिले चाहिँ लाग्यो।
मिठो मिठो भयो। ओए कालु, बाहिर किन गएको? सायु आऊ बाहिर नजाऊ, त्यो गेटबाट बाहिर।
अन the camera को आयो अरे? टुप्पी अङ्कल त्यहाँ बेहोस भइरहेको छ भन्दैछ अहिले। अन the क्यामेरा
के भन अरे? हेलो,
यहाँ हाम्रो
कोही सिन्डेलले एउटै परेको
साइलेन्ट प्लिज। हाम्रो बेगोनिया कटेजमा यहाँ ट्विन्स बोय कटेजमा भिजिट गर्न आउनु भएको छ।
1 किलो सेकुवा खाँदाखेरि लुगा पाइँदो रहेछ।
ट्विन्स बोय सानोतिनो होइन नि फेरि, के पो गुची गुची पो खोइ
गुची।
मेरो चाहिँ बुची,
छैन छैन।
मेरो चाहिँ बुची, मैले अस्ति फाल्दै क्या गुचीको लाउने हामी
फेरि सेम टु सेम, यहाँ यता हेर्नु त सेम टु सेम छ त फेरि ट्विन्स।
हो नि।
होइन फेस चाहिँ पुरै नि।
मैले जुङ्गा पाला नि सेम।
दारी हो।
कसको बच्चाहरू रहेछ फेरि?
ए सडकमा फालिरहेको
कसले थाहा पायो त अनि?
हामीले थाहा पाएको अनि हामी सँगै हुर्केको।
कसले पाल्यो? ए निलैले। लुगा चाहिँ कसले किन्थ्यो नानी बाबुहरूलाई?
उतालाई एउटा थियो आमाले, हामी जाडोले कामिरहेको थियौँ, जाडोले कामिरहेको थियौँ, बाबु आऊ भनेर अनि
ए हावा जस्तो कुरा गरेर।
मिलाएर।
के चाहिन्छ, भात खान्छौ कि लुगा? लुगा भन्यो अनि हामीले लुगा किनिदियो।
केटी त मागेन, गर्लफ्रेन्ड केटी त मागेन।
ऊ के भन्छ यो ऊ स्किममा आएको हो क्या,
के को स्किनमा?
सुँगुरको मासु किन्दाखेरि यो 10 किलो ल्याउँदाखेरि परेको दुइटा।
ए ल बधाई छ, बधाई छ, बधाई छ।
स्किमको लुगा हो, यसलाई त्यसरी बुझौँ न। तर कस्तो एउटा लाएर चाहिँ किन आउनु यो चाहिँ?
मैले पहिला लगाएको।
बाँच्न थाल्यो ट्विन्स बोय।
मैले त वास्तै पो गरेको थिइनँ,
यो
मैले पनि बिहानदेखि नै लगाएको।
बिहानबाटै लगाएको भनेपछि कुन बार लाउने भन्ने दुईजनालाई थाहा रहेछ त अनि।
टोपी पनि छ नि,
टुप्पी ए टोपी पनि छ, उताको चाहिँ छैन कि छ?
टोपी टोपी।
मेरो टोपी छ, छ नि, किन छैन
छ कि छैन? ए टोपी लाउँदा सुहाउने रहेछ, लाउनु त।
होइन? टोपी लाउँदाखेरि
एउटाको टोपी अर्को टुप्पी रहेछ नि त अनि।
बन्दीपुर जाउँला सँगै बसौँला।
यस्तो डान्स पनि हान्दैन यस्तो गरेर।
अनि के बाजा पनि बजाउँछ नि।
अनुहारमा ठ्याक्कै छ, एउटा घुँडा टेकेर दिइ पो हाल्छ त फेरि।
यस्तै छ साथीहरू, खाजासाजा खाइसकिवरिकन म चाहिँ यहाँ आराम गर्दैछु भाइहरूसँग बसेर। खाइयो, मजा आयो। जाडोमा तातो तातो पिरो पिरो एकदम मिठो लाग्यो। फर्स्ट ट्राई थियो, एकदम मजा आयो। अनि पिरो चट्ट परेको खाइयो साथीहरू। अनि आज चाहिँ अब हाम्रो आमा मम्मी हस्पिटलबाट बिहानै 8 बजीतिर डिस्चार्ज भएर ल्याइसकेको छौँ घर। अनि त्यही अवसरमा, खुसीको अवसरमा यहाँ भाइहरूसँग करेन्ट चाउचाउ बनाएर खाने मौका पनि जुर्यो। अनि आमा अहिले सन्चो हुनुहुन्छ, खुसी छौँ हामी। अब हिजो अस्ति साह्रै हुँदा चाहिँ एकदम आत्तिएको थियौँ, साह्रो अब गाह्रो हुन्छ भनेर। अनि अहिले सन्चो हुनु भएर एकदमै खुसी छौँ। अनि लोचन चाहिँ अघि नै अगाडि नै होटेल आएर काम गर्दै हुनुहुन्थ्यो। अनि म चाहिँ ढिलो आएँ। अनि आएर मेरो काम चाहिँ त्यही खाजासाजा बनाउनु, खाइयो खुवाइयो। अब यति नै आजको लागि चाहिँ यति नै साथीहरू। फेरि पनि नेक्स्ट डे न्यू भिडियो लिएर आउनेछु। आजलाई चाहिँ बिदा दिनुहोस्। मेरो भिडियोलाई like, comment, share and subscribe गरिदिनु होला भन्दै, यसरी नै माया कन्टिन्यू गरिदिनु होला भन्दै आजको लागि चाहिँ बाई बाई।